म अहिले पनि केपी ओलीलाई के भन्छु भने स्यालेन्डर गर्नुहोस् तपाईँ, कसमसँगले भनेको। ल के हुन् आनन्दले सिधै त गिरिबन्धु, अब गिरिबन्धु नउठ्ने गरी गयो, के कुरा गर्नुहुन्छ तपाईँ? यो देशको नागरिकता त्याग यार, के कुरा गर्नुहुन्छ तपाईँ? देशको स्थिति के छ भनेर। हत्तेरी, अब तपाईँहरूले लिएको इन्टरभ्यूले 41 करोड आर्जु देउपालाई,
गिरिबन्धुबाट
41 करोड र 25 बिघा जग्गा आर्जु देउपालाई, 25 बिघा जग्गा र 1 अरब रुपियाँ पैसा एमालेका केपी ओलीलाई गरे भने आएको 1 घन्टामा परिवर्तन सुरु हुन्छ।
तपाईँ पार्टी निर्माण गर्दै हुनुहुन्छ हो?
ठिक छन् यिनीहरू, ठिक छैन। यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री प्रचण्ड हुन्।
अर्थ लाग्छ फेरि
उहाँले इज्जतसँगले राज संस्थालाई ल्याएर जिम्मा लाउने दिन आउँदैछ।
प्रचण्डले। दुर्गाजी स्वागत छ।
नमस्ते।
तपाईँ निरन्तर अभियानमा हुनुहुन्छ। सम्बन्धन प्राप्त गरिसकेपछि दुर्गा प्रसाईं आनन्द आफ्नो गरी खाने कुरामा लाग्छन्, यो राजनीतिको झमेला उनले बोक्दैनन् भन्ने धेरैको अनुमान पनि थियो। तर तपाईँले यो अभियान निरन्तर गरिराख्नु भएको छ। यो अभियान अब कहिलेसम्म गरिरहनुहुन्छ? सुन्नमा आएअनुसार तपाईँ पार्टी निर्माण गर्नेतिर पनि सोच्दै हुनुहुन्छ भन्ने कुरा पनि हामी सुनिरहेका छौँ। अलिकति बताइदिनुहोस् न तपाईँको अहिलेको तातो अभियान के हो, कसरी जाँदैछ?
अब होइन, यस्तो छ कुरा, तपाईँको प्रश्न ठिक हो होइन, आम नागरिकले सोच्ने कुरा पनि ठिकै हो, किनभने दुर्गा प्रसाईले आफ्नो लागि गरेको हो, एफिलिएसन आएपछि चुप लागेर बस्छ भन्ने सबैको सोचाइ थियो। त्यो केपी ओलीको सोचाइ थियो, प्रचण्डको सोचाइ थियो होइन। त्यस दलमा रहेका मान्छे, दलदेखि उपदलमा रहेका मान्छे जो छन् नि, सबैले त्यही सोचेका थिए। देशी विदेशी शक्तिहरूले पनि त्यही सोचेका थिए। तर यो ढिलो भइसकेको थियो क्या। त्यो उनीहरूले सोच्ने कुरा चाहिँ ठिक हो, तर ढिलो भयो क्या यो कुरा। किनभने म धेरै अघि बढिसकेँ, अब म जुन ठाउँमा पुगेको छु नि, म अब फर्किन सक्दिनँ क्या। मेरो पछाडि एफिलिएसन ठुलो कुरो होइन, किनभने मैले यो अभियान किन सुरु गरेँ भन्दाखेरि मैले 46 सालको प्रजातन्त्र ल्याउनको लागि पनि लडाइँ गर्ने मान्छे म हुँ। त्यतिखेर पनि 3 दिन पुलिस हिरासतमा बसेको मान्छे हुँ। 46 सालमा 3 दिन बागबजारबाट पक्रेर लगेको र मरिचमान सिंहको गाडीमा पहिलोचोटि ढुङ्गा हान्ने शङ्कर क्याम्प देव क्याम्पस अगाडि मै हुँ 46 सालको, अहिले हो जस्तो लाग्छ। चैत 24 गते दिउँसो 12:30 1 बजी, तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँको दरबार मार्गमा महेन्द्रको शालिग अगाडि 8 जना मान्छे एकैचोटि ढलेपछि चैत 24 गते शुक्रबारको दिन राति, शुक्रबार थियो यस्तै थियो, राति राजाले बोलाएर दलमाथिको प्रतिबन्ध फुकुवा गरेको 2046 साल चैत 24 गते र बेलुका 10 बजी गिरिजाप्रसाद कोइराला, यो साहना प्रधान, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू गएका थिए दरबारमा र उनीहरूलाई आजदेखि दलमाथिको प्रतिबन्ध फुकुवा गरेको छ भनेर भनेको कुरा अहिले हो जस्तो लाग्छ। राजाले हाँस्दै हाँस्दै, राजाले हाँस्दै हाँस्दै प्रजातन्त्र दिए। प्रजातन्त्र पछाडि के प्राप्त गर्यो देशले? सबै उद्योग धन्दा कल कारखाना बेची, मारवाडी हाबी भयो। यो देशमा त मारवाडीले चोर्न मात्रै सिकायो, विद्युत चोर्न, भन्सार चोर नतिर्ने, ट्याक्स चोर्न, ट्याक्स छली, ललिता निवास खाने, बाल मन्दिर खाने, 25,000 रोपनी जग्गा तपाईँले अहिले जति पनि लिनुहुन्छ नि विज्ञहरूसँग इन्टरभ्यू, यो कुरा त मैले खोल्नेपछि बोल्न थालेका हो। 1.5 वर्ष अगाडि यो कुरा कसैले गर्दैन थियो। 25,000 रोपनी जग्गा लगायत झापाको 7,000 बिघा चिया बगान कहाँ छ? ऊ त बसन्त चौधरीको नर्विक हस्पिटल छ नि, 8 रोपनी जग्गा छ नि, त्यो नर्विक हस्पिटल त्यो एकजना रानीको जग्गा हो, त्यो पनि हडपेको जग्गा हो रानी मरेपछि। बुझ्नु भएको छ? त्यसले गर्दाखेरि उद्योग धन्दा कल कारखाना बन्द गराउने सबैभन्दा पहिला प्रपञ्च कसले रच्यो भन्दाखेरि काङ्ग्रेस र मारवाडीहरू मिलेर। त्यसलाई कसले साथ दियो भन्दाखेरि कान्तिपुर लगायतका पत्रिकाहरूले साथ दिए। कैलाश सिरोहिया, रामेश्वर थापा, पर नागरिकको गेवाली, यिनीहरू पत्रकार होइन, यिनीहरू ब्ल्याकमेलर हुन्। यस्तोलाई पत्रकारिता भन्दैन। तपाईँले यो कुरा क्लियर भन्दा हुन्छ। र भारतमा काङ्ग्रेसआईको सरकार हुइन्जेलसम्म यहाँ एक किसिमको दबदबा थियो कान्तिपुरको, यहाँका पत्रिकाहरूको दबदबा थियो। जब आज बीजेपीको सरकार 10 वर्ष बीजेपीले लियो नि, अहिले भारत संसारको 1 नम्बर देश बन्न खोज्दैछ।
भनेपछि यो कुरो त भारतले पनि बुझ्यो नि। नेपालमा बसेर भारत विरोधी अभियान गरेको त यो कुरो त भारतले बुझ्यो नि। अहिले आएर यो कुरो दुर्गा प्रसाईले प्रष्ट बनाइदियो नि। यहाँबाट नक्कली भारू नोटको कारबार हुने, सुपारीको तस्करी हुने, दालको तस्करी हुने, गोरुको तस्करी हुने, सुन त दिनको 2000 देखि 3000 किलो सुन जान्छ। तपाईँहरूले के बुझ्नु भएको छ? दुबई, चाइनाबाट नि, चाइनाबाट उता कोराला नाका एक दिन खोल्दाखेरि नि 100 किलो सुन गइहालेछ एक दिन खोल्दाखेरि। हङकङबाट सुन आउने, अनि दिनको 2000 देखि 3000 किलो सुन त भारत जाने। भारतमा गएर ब्ल्याक मनी चाहिँ तपाईँको सुनमा परिणत हुने र तपाईँको चाहिँ नि विभिन्न देशहरूबाट नक्कली नोट, भारतीय नक्कली नोट छापिएर आउने, नेपाली नक्कली नोटहरू आउन थाले यहाँ बजारमा। यो कसले गर्यो? दुर्गा प्रसाईले गर्यो? गरेन। तपाईँले गर्नुभयो, डाक्टर सुरेन्द्रले गर्नुभयो, केसीले होइन नि। हामी त होइनौँ नि त तस्कर। मैले जहिले के भने, अब नेपालमा मारवाडीहरू हाबी भए, त्यसमा पनि तस्करहरू सबै मारवाडी होइनन्, 16 परिवार Marwari, Shanghai group, Vishal group, Golyan group, Golchha group, अर्को साडा ग्रुप, होइन? ओल्ड लिङले कर छलेको रहेछ 2 अरब बस्तीतिर। मैले कुरा उठाएपछि विशाल ग्रुपले 129 रोपनी जग्गा, बाल मन्दिरको जग्गा, त्यहाँभित्र के थियो तपाईँको थाहा छ? एउटा राई स्कुल भन्ने थियो, भारतको खतरा मान्छेले चलाउँथे। उसको आडमा तपाईँको, उसको आडमा त्यहाँभित्र मान्छेहरू जान्थे नमस्ते गर्न। त्यहाँ एसपी डिआइजीको लाइन हुन्थ्यो, आइजिपी बनाइदिउँ न भनेर त्यहाँ जान्थे राई स्कुलको प्रिन्सिपललाई भेट्न। ती मान्छे भारतीय मूलका मान्छे हुन्। ती मान्छेलाई पक्राउ पुर्जी जारी भयो आज। कुरा बुझ्नु भएन? यो कुरो कसैले बोल्यो त दुर्गा प्रसादलाई थाहा थियो यो हुँदैछ भनेर, यो हुँदैछ भनेर थाहा थियो।
समग्रमा नि यो व्यथिति उप तपाईँले जुन प्रश्न उठाउनुहुन्छ नि,
तपाईँलाई म भन्दैछु त, आज नेपाल बलियो बनाउनु पर्छ भने नेपाली बलियो हुनु पर्यो नि, तपाईँ बलियो हुनु पर्यो, दुर्गा प्रसाई बलियो हुनु पर्यो, डाक्टर सुरेन्द्र केसी बलियो हुनु पर्यो, हेमन्त सेडाई बलियो हुनु पर्यो, सन्दीप लामिछाने बलियो हुनु पर्यो। कुरा बुझ्नुभयो व्यापारमा। तर यहाँ को बलियो भयो? नेपालका युवा जति सबै बाहिर खेद्ने, पार्टीका झोले मात्रै राख्ने, नेपाली जतिलाई बाहिर खेद्ने, नेपाली जतिलाई जसले नेपालको माया गर्छ, रुँदै रुँदै 10,000 युवाले दिनको देश छोड्नेको ताती हेर्नुहोस् त, तपाईँलाई लाग्दैन रुन आत्मा छुँदैन? मैले के भनेको थिएँ आजभन्दा 8 वर्ष अगाडि जीवराम भण्डारीको इन्टरभ्यूमा, सायद कसैले पनि बोलेको थिएन होला, देश त डेरा भयो जीवरामजी, देशलाई घर बनाऊ, देश डेरा भयो। मेरो कुरा गहिरो थियो त्यतिखेर, तर मलाई पागल भने, हावा भने। कसैलाई कसैले के भन्छन्, प्रस्तुति गर्न आएन दुर्गा, के प्रस्तुति नाच्नु पर्ने? म डक्टर होइन नि, डक्टरेट गरेको मान्छे होइन, म भनिरहेको छु त, म 8 क्लास पढेको मान्छे। कुरो भन्दै मैले कसैलाई लेक्चर दिनु पर्दैन, मैले पढाउन जानु पर्दैन नि।
यो जुन प्रस्तुति छ यही उत्कृष्ट छ भन्ने तपाईँलाई लाग्छ?
यही प्रस्तुतिले दुर्गा प्रसाई भएको, डाक्टर सुरेन्द्रको प्रस्तुतिले डाक्टर सुरेन्द्र केसी हुनुभएको, हेमन्त सेनाईको आफ्नो प्रस्तुतिले हेमन्त सेनाई हुनुभएको। सुन्नुहोस् है कुरा, म मेरो प्रस्तुतिले दुर्गा प्रसाई भएको। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि म कोहीसँग डराइनँ नि, कसैले नाम लिँदैन थियो। मैले त शेखर गोल्छाको नाम लिन्छु, मैले त विशाल ग्रुपको, विशाल ग्रुपलाई कसरी चलाउन सक्थ्यो? मलाई मार्नलाई सुपारी दिएको मान्छे, सुन्नुहोस् कुरो, सुपारी विशाल ग्रुप, पवन कल्याण, मारवाडी ग्रुपले कसको ग्रुपलाई दिएको तपाईँलाई थाहा छ?
विशाल ग्रुपले बताउनुहोस् त।
के समथिङ यादव भन्ने छ नि, पासवान के समथिङ यादव भन्ने जेलमा छन्। ती मान्छेको मान्छे अस्ति वीरगन्जमा पक्रियो। अहिले पनि 3 जना सुटर काठमाडौँमै छन्। तिनीहरूको खोजी कसले गर्दैछ तपाईँलाई थाहा छ? नेपालको पुलिसले गरेको छैन। अस्ति जम्मा 6 जना आएका साफ सुटरमा 3 जना यहाँबाट भारतले लिएर गयो। कुरा बुझ्नुभयो?
यहाँको पुलिस प्रशासनको भरोसा नगर्नुहोस्, मदन भण्डारी बनाइन्छन्। यहाँको प्रशासनको, यहाँको कसैको आश नगर्नुहोस्, तपाईँको राजदरबार बनाइन्छन्। मलाई भरोसा छैन, त्यही भएर मेरो सेक्युरिटी मेरो आफ्नै छ, 100 जना मैले त्यही भएर राखेको। र म भन्छु नि, मलाई एट्याक भयो भने नराम्रो रक्तम्बे हुन्छ त्यहाँ, त्यो नसोच्दा हुन्छ कसैले।
तर तपाईँकै हतियार खोसिदिए रवि लामिछानेले।
होइन, मेरो हतियार मलाई, म बोर्डर, मैले भने त म बोर्डरमा बसेको मान्छे, मलाई कमी छैन केही चिजको पनि, मलाई कमी छैन, म क्लियर भन्ने मान्छे हुँ। मलाई हतियारै चाहिँदैन, म त सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हो, गरिबको मान्छे। मेरो हतियार त गाउँ गाउँमा छ त अहिले, गरिब र सबै आवाज बनेर आइसक्यो त अब त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नेपाल यदि साँच्चै तपाईँलाई थाहा छ 2 करोड 90 लाख जनसङ्ख्यामा आज 1 करोड 60 लाख जनसङ्ख्या छैन यो देशमा। युवा भन्ने कोही पनि छैन। काठमाडौँबाट मान्छे निस्केन भन्छन्, काठमाडौँमा मान्छे नै छैन।
दुर्गाजी ठिक छ, यो तपाईँले सबै भनेको कुरा ठिक हो, साँचो हो, सत्य हो, तर तपाईँका अभियानले यी सबै युवा फर्काउने, रोक्ने आदि इत्यादि सबै गर्छ त?
गर्छ।
कहिले गर्छ? तपाईँ राज्य सत्तामा गएपछि गर्छ कि आन्दोलनबाटै गर्ने हो कि तपाईँले?
यो यही कुरामा त तपाईँलाई एउटा कुरो, दुईटा कुरा हुन्छ। अब
तपाईँको दृष्टिकोण भन्नुहोस् न, गन्तव्य यो अभियान
मेरो गन्तव्य भनेको यो व्यवस्था परिवर्तन गर्ने हो, चाहे आर्मीले कु गरेर होस्।
चाहे जनताले को गरेर होस्।
तिनवटा हुन्छ अप्सन। अब अप्सन ए, जनताले विद्रोह गर्नु पर्यो, यिनीहरूलाई लखेट्नु पर्यो, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ त्यो।
अब बताउनुहोस् त तिनवटा अप्सन के हो? यस,
अप्सन 2, सेनाले कु गर्नु पर्यो। अप्सन 3, अदालतले एक्सनमा जानु पर्यो, जनमत सङ्ग्रहमा जान्छ, अदालतले जाँदाखेरि जानुपर्छ यो व्यवस्था विरुद्ध, यो व्यवस्था विरुद्ध।
सबभन्दा छिटो चाहिँ के हुन्छ त तपाईँको विचारमा?
किनभने यो व्यवस्था जति रहन्छ नि त्यति लस हो। दिनको 10,000 युवाले देश छोड्छ र नेपालीहरूका घर जग्गा जमिन लिलाम हुँदै जान्छन्। यो त पुरै एकपल्ट जोतेर अनि सम्याएर बिरुवा रोप्ने दिन अब आयो नेपालमा। पुनर्संरचना, टोटल नेपालको पुनर्संरचना गर्ने दिन अब आयो। हेर्नुहोस्, एउटा देश नेपाल, एलन मस्क भन्ने मान्छे छ नि, संसारको धनी मान्छे, उनका जति कर्मचारी छन् नि विश्वमा, त्यति त नेपालका जनता छैन। कुरो बुझ्नुभयो? रतन टाटाका झन्डै 2 करोड जति रहेछन् कर्मचारी विश्वभरि। नेपालको जनसङ्ख्या 3 करोड, त्यसमा देश अनि उपदेश 7वटा बनाएको छ। अनि तपाईँको के गरेको छ तपाईँलाई थाहा छ? यहाँ गम्भीर कुरो, यो कुरो बोल्छ कसैले? नेपाललाई के बनाएको छ थाहा छ? मधेस बनाएको छ, नेपालीलाई दलित बनाएको छ, नेपालीलाई जनजाति बनाएको छ, नेपालीलाई थारू बनाएको छ, अनि राजनीतिक गरेको छ। थारूहरूको राजनीतिक अस्ति मेरो साथीसँग भेट भएको थियो, समथिङ चौधरी,
रेशम चौधरी मैले देखाएको थिएँ तपाईँलाई,
रेशम चौधरीसँग। मैले उहाँलाई त्यही भने, मैले उहाँलाई के भने नि, पहिला नेपाल बनाऊ, भूगोलको आधारमा पहिचान हुन्छ। तपाईँले के पाउनुभयो? थारूवान, नेपालबाट थारूवान बनाएर त्यत्रो मान्छे मराउनु भयो, अनि दुईजना बुढाबुढी पनि झगडा गरेर दुईतिर लाग्नुभयो। तपाईँ कहाँ पुग्नुभयो? कहाँ पुग्नुभयो? तपाईँको लक्ष्य कहाँ हो? त्यस कारणले नेपाली बन्नुहोस् भनिदिएको मैले। उहाँले सुन्दा हुन्छ, उहाँ गीत पनि गाउनु हुँदो रहेछ, 250 गीत लेखेको भन्नुहुन्थ्यो। म त गीत लेखेको मान्छे होइन, होइन, स्रष्टा हुनुहुन्छ होला।
एकदम राम्रो स्रष्टा हो उहाँ।
त्यो स्रष्टाले त्यतैतिर गएको हुन्थ्यो, भएको हुन्थ्यो। तर यो राजनीतिकमा आएर हेर्नुहोस्, विध्वंस। आज टिकापुर इतिहासले बिर्सिँदैन। यस्तो छदम भेसी काम गर्नुहुन्छ। पूर्वमा गयो लिम्बुवान भनेको छ, दक्षिणमा गयो तपाईँको चाहिँ मधेस भनेको छ। आज मधेसीका समस्या पुरा भए, मधेसीका सबै लघुवित्त र सहकारीले घरबाट निकाल्दैछ। यो आवाज उठाउँछ, दुर्गा प्रसाईले उठाएको छ। म मधेसी होइन, म नेपाली हुँ, म नेपाली हुँ, म धरतीपुत्र हुँ। र मैले मारवाडीहरूलाई अहिले पनि च्यालेन्ज गर्छु, तिमीहरू 16 परिवारको यो देशमा बसाइ नै हुँदैन, जति लुट्छौ लुट। र यो 30 जना नेताको पनि नेपालमा बसाइ हुँदैन, जति लुट्छौ लुट।
यो फिल्म जुन देखाउँदै हुनुहुन्छ नि तपाईँ, यो फिल्मले काम गरेको छ तपाईँका फिल्मले?
किन काम गरेको छैन?
के के गर्यो यसको समीक्षा बताउनुहोस् त।
यसको समीक्षा हेर्नुहोस्, जनताहरूले बुझे। मैले हिजो राजाहरूकोदेखि लिएर कु गरेकोदेखि 2017 सालमा राजा महेन्द्रले कु गरेकोदेखि लिएर राजा महेन्द्रले के के गरेका थिए, त्यहाँबाट राजा महेन्द्र वीरेन्द्र पछाडि राजा राज संस्था सकिएपछि अनि यी नेताहरूले के के गरे र आज एयरपोर्टको बाटो कसरी जाँदैछन् र कसरी गाउँमा मान्छे रुँदैछन्, यो संक्षिप्तमा 40 मिनटको भिडियो र को को तस्कर छन् तिनीहरूलाई मैले देखाइदिएको छु। आज सहकारीको कुरा गर्ने हो, लघुवित्तको कुरा गर्ने हो भने हेर्नुहोस्, सहकारीको डिपोजिटर सबैभन्दा नराम्ररी सकिए
उहाँ तपाईँका अभियन्ता पोखरामा पक्राउ खाए, झडप भयो त्यहाँ, तोडफोड भयो सहकारी।
होइन, त्यो पक्राउ त हेर्नुहोस्, झडप त हुन्छ, तडफड यस्तो यस्तो। त्यहाँ हाम्रो अभियन्ता भन्दा पनि त्यहाँ पीडित पक्ष जसको घर लिलाम भयो, जसको घरमा ताला लगाइयो। हाम्रो भनाइ के हो भने पैसा तिर्नु हुँदैन भन्ने होइन क्या, हामीलाई समय देऊ, मौका देऊ, हामी जानेर फस्यौँ नजानेर फस्यौँ, लियौँ ऋण तिर्छौँ, हामीलाई समय देऊ। हेर्नुहोस् त माथि माथि त्यो के भन्छ मुहान बन्द गरेर नि, माथि मुहान चाहिँ पानीको मुहान बन्द गरेर तल पानी खोज्दा पाइन्छ। युवा जति जम्मै लखेटेर अनि आज दोकान खुज्छ, हेर्दै जानुहोस् दोकानमा बनी हुँदैन। तपाईँ हेर्नुहोस् न, काठमाडौँ त ओडार हुँदैछ, काठमाडौँ ओडार हुँदैछ। तपाईँले यो दसैँसम्म रुँगेर बसेका छन् मान्छेले
अलिअलि भएका पनि बालेनले सकिसके गौशाला चाहिँ भत्काइदिएर पसल जति जम्मै।
होइन। अहिले उहाँको पछाडि कुरा नगरौँ, अहिले उहाँको कुरा गर्नु भनेको नि गाली खानु हो, अहिले गाली खानु पर्छ, नगरौँ उहाँको। बालेनजीले गरेको ठिक छ, एकदम गर्नुपर्छ, त्यही हो। बालेनजीको पक्षमा नो कमेन्ट, किनभने मैले अस्ति एउटा कुरा
यो काठमाडौँ कसरी ओडार हुँदैछ अलिकति बताउनुहोस् त। ओडार कसरी बन्दैछ यो काठमाडौँ?
अनि तपाईँको एक नम्बर कुरो तपाईँको बाटामा मोटरसाइकल रोकिसक्दा ट्राफिकले समातेर 1500 तिराउँछ, फुटपाथमा उभिसक्दाखेरि बालेनको डोजरले हान्छ, परतिर मान्छे पुग्न पाउँदैन।
तिराइहाल्छ,
अनि कसरी दोकान चल्छ, कसरी दोकान चल्छ? तपाईँलाई म भनिदिउँ, नाङ्लोबाट नाङ्लो र फुटपाथमा काठमाडौँमा 20 लाख मान्छेले गुजारा गरेका थिए। तिनै 20 लाख मान्छेको चहल पहल थियो काठमाडौँमा। टेम्पू चढ्थे, ट्याक्सी चढ्थे, मोटरसाइकल चढ्थे, त्यो के भन्छ यो मोटरसाइकललाई के भन्छ, पठाओ चढ्थे। गए होइन आज मान्छे। श्रीमानले भारी बोक्थ्यो, श्रीमतीले म बाटाको चेपामा बसेर मकै पोल्थे। श्रीमती लखेटिदिए पेटीमा बस्न नपाएपछि श्रीमानको पैसाले मात्रै पुग्दैन थियो काठमाडौँमा बस्न, छोराछोरी पढाउनलाई स्कुल हालेको थिए। अब श्रीमतीको पैसाले घर भाडा र केटाकेटी पढाउन पुग्थ्यो, श्रीमानको पैसाले यसो उसो गर्थे। अब गाडीको एउटा पहिया खुस्काइदिएपछि त एउटा मात्रै पहियाले के गर्ने? अनि त्यही खुस्किएको पहिया लिएर लागे मान्छे गाउँतिर, लागे साउदी कतार दुबई गए। अनि काठमाडौँको 20 लाख मान्छे हिँडेपछि अनि ओडार के कुरा गर्नुहुन्छ तपाईँको?
ओडार भइगयो।
नाङ्लामा आउने सामान कहाँबाट आउँछ? इन्डिया भन्सार तिरेर फ्याक्ट्रीमा आउँछ, फ्याक्ट्रीमा रोजगारी हुन्छ, भन्सार उठ्छ एक, दुई फ्याक्ट्री चल्छ, फ्याक्ट्रीमा रोजगारी, तिन होलसेलमा आउँछ, होलसेलबाट पनि कमाइ हुन्थ्यो राज्यलाई, चार रिटेलमा आउँथ्यो, रिटेलबाट नाङ्लोमा आउँथ्यो, फुटपाथमा आउँथ्यो। फुटपाथै बन्द भएपछि सबै बन्द भएन, अनि किन किन्छ, किन के बिक्री हुन्छ, के बिक्री हुन्छ काठमाडौँमा? अनि काठमाडौँको त 80% घर त अब खाली हुने, हेर्दै जानु न कत्रा कत्रा घर खाली छन्।
दुर्गाजी, अब यो सङ्कट जुन छ नि, यसलाई यतापट्टि तपाईँले धेरै खबरदारी गर्नुभयो। देश विकास समृद्धि यहाँ उहाँ त्यसैका लागि सरकार यहाँ यस्तो राष्ट्रियता सबै कुरा भन्दै राजनीति यहाँसम्म आएको हो। त्यही अभियानमा तपाईँ लगायत थुप्रै मान्छेहरू जोडिँदै विभिन्न कालखण्डमा विभिन्न भूमिका हुँदै तपाईँ आज यहाँ आइपुग्नुभयो। अरू नेता यही भनेर यसरी नै देश समाजवाद आउँछ भन्ने प्रचार पनि अहिलेका राजनीतिक दलहरू गरिराखेका छन्। तपाईँलाई म अलिकति जोड्न चाहन्छु, अहिलेको सरकार, यो वर्तमान गठबन्धनको प्रचण्ड नेतृत्वको सरकार कसरी काम गरिरहेको देख्दै हुनुहुन्छ तपाईँ?
यसले त कामै गरेको छैन। योभन्दा त पञ्चायती व्यवस्थाको उसमा काम भएको थियो नि। गाउँ फर्के अभियान थियो, यो थियो, त्यो थियो, त्यो थियो। राजा महेन्द्रले 2023 सालमा गाउँ फर्के अभियान ल्याएर होइन विदेशमा मुङलान गएका मान्छेहरू, त्यतिखेर मुङलान भन्थे भारत जानलाई, अनि राजा महेन्द्रले ल्याएर 23 सालमा तल 2 बिघा 3 बिघा जग्गा दिएर केपी ओलीलाई पनि जग्गा दिएर राखेको हो नि त्यतिखेर।
महेन्द्रले
राजा महेन्द्रले लिएर आएको नि 23 सालमा। मुङलान गएका मान्छे, पहाडका मान्छे तराईमा सिमानामा झारेर सीमाको पनि सुरक्षा हुन्छ। अनि एउटा बयरको रुख, एउटा आँपको रुख, एउटा भुइँ कटहरको रुख, एउटा कटहरको रुख सबै दिएर राखेको थियो त। एकल गोरु, एउटा गाई, एक एकवटा घर बनाउने पैसा दिएर गरेको थियो त। गाउँ फर्के अभियान गर्यो। राजा महेन्द्रले मुङलानमा गएका मान्छेलाई गाउँ फर्के अभियानमा ल्याए 2023 सालमा। हाम्रा नेताले टाई र सुट लगाएर यहाँका युवा जति जम्मै लखेटे। फरक त्यो भयो 21औं शताब्दीमा आएर आफ्नो देश रुँदै छोड्छ।
तर पनि यस्तो अवस्थामा अब जनताले लखेट्ने भए, जनता पनि सचेत भए, दुर्गा प्रसाईहरू पनि जनतालाई जगाउँदैछन्, हामी सुध्रिनुपर्छ भन्ने दलहरूतिरको चेतना नआएर अझ भिडन्त गर्नुपर्छ भन्नेतिर सदन गएको हो कि भन्ने देखियो।
होइन होइन उनीहरूको त होइन होइन
यो अहिले सदनको भिडन्त जुन तपाईँ देख्दै हुनुहुन्छ नि, काङ्ग्रेस अब सडकमा जाने भयो, रवि लामिछानेका विरुद्ध सडक आन्दोलन गर्ने काङ्ग्रेसले निर्णय गरेको छ।
होइन यस्तो यस्तो त
यता रवि लामिछाने कैलाश सिरोहिया पक्राउ गरेर अहिले चर्चामा छन्, यो पूर्वाग्रह हो, प्रेस स्वतन्त्रतामाथि हनन भन्ने छ। यी गतिविधिलाई चाहिँ तपाईँ कसरी हेर्नु?
होइन होइन यो प्रेस स्वतन्त्रता केही होइन कि प्रेसलाई धेर स्वतन्त्रता भएको थियो। यो देशमा पुटिनको जन्म हुनुपर्छ, यो देशमा लिक्वानको जन्म हुनुपर्छ, यो देशमा जङ्गबहादुर जस्तो मान्छेको जन्म हुनुपर्छ। यो देशमा म आउँ त किन पत्रिका चाहियो तपाईँलाई? काम चाहियो कि पत्रिका चाहियो? यही पत्रिका हो, कसैलाई बोल्न नदिकन लेखेको लेखै लेखेको लेखै गरेर चाहिँ नि उ गर्ने। कैलाश सिरोहियामा चिन्दिनँ, काठ त्यो कुर्सी दोकान गरेर बस्थेँ। आज कैलाश सिरोहियासँग सम्पत्ति कति आयो? कैलाश सिरोहियाका घरमा चढ्ने गाडी कतिका छन्? कैलाश सिरोहिया के हुन्? कैलाश सिरोहिया विनोद चौधरी के हो? विनोद चौधरी 2046 सालमा के थियो विनोद चौधरीको थाहा छ? अरुण इम्पोरियम भन्ने एउटा कपडा दोकान थियो। 20 वर्षमा मान्छे त्यत्रो धनी हुन्छ? के छ नेपालमा त्यत्रो धनी हुने?
तपाईँले यो कुरालाई चोरले चोर समातो भन्नुभयो नि, त्यसरी आलोचना गर्नुभयो क्या? रविका सकारात्मक कुरा हो भन्ने तपाईँलाई लागेको थियो भने किन त्यसरी आलोचना गर्नुभयो?
होइन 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 यस्तो छ, सानो चोरले ठुलो चोरलाई समात्यो भनेको हो नि।
पोखरामा भाषणै गर्नुभयो नि तपाईँले,
त्यो त सानो चोरले ठुलो चोरलाई समातेको, ऊ पनि त गतिलो त मान्छे होइन नि त। गृहमन्त्रीको विषयमा के हो भन्दाखेरि गृहमन्त्री भनेको अहिलेको गृहमन्त्री र बालेन भनेको के हो थाहा छ? यो नेताहरूले गर्न नसकेपछि यो नेताहरूबाट वाक्क भएको पोखिएको भोट हो नि त, ठुलो भरोसाको साथमा आएको हो नि त।
बताउनुहोस्।
2046 सालपछि 2052-53 मा वाक्क काङ्ग्रेस र एमाले लगाएको प्रतिशोध साटेर जनताहरूले माओवादीको हेर्नु 17,000 मान्छे मर्दा पनि ठिक छ प्रचण्ड भनेर ल्याएर आएको हो नि त, जनताले भेट्टाए। रवि लामिछाने पनि त्यसैको प्रतिशोध हो नि। प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, शेरबहादुर देउपा, नेपाली काङ्ग्रेस टोटलले काम गर्न सकेन र टोटलले सिद्ध्यायो भनेर अब यो चाहिँ राम्रो गतिलो भनेर चाहिँ नि पार्टी हो भनेर रासपालाई विश्वास गरेको। त्यसमा पनि रवि लामिछानेलाई, रवि लामिछानेको एउटा कुरा के हो भन्दाखेरि होला मान्छेले, मैले पनि ऋण लिएको छ, ओके
सबैले लिएको हुन्छ नि कारोबारमा आफू अनुसारको
ऋण लिएको छ, मैले ऋण सरकारीबाट लिएको हो, मैले यो गरेको हो, मेरो यो गर्दाखेरि मैले ऋण लिएको हो, म तिर्छु होइन। मैले पासपोर्ट पनि दुईवटा लिएको हो, म अमेरिका गएर बस्नु पर्यो, वातावरण थिएन होइन, भन्न त पाइन्छ नि त। रत्नाकर भन्ने डाका नि बाटोमा बसेर मान्छे लुट्थ्यो क्या, तर वाल्मीकि बन्यो क्या रामायण लेखेर। मैले भन्नु खोजेको म फटा अरे, तर म ढाँट्दिनँ, मेरो सर्टिफिकेटै छैन। मलाई हिजो सोध्दै थिएँ, अब मैले एउटा कुरो अहिले पिएचडी गरेको सर्टिफिकेट ल्याउँदा हुन्छ नि, डक्टरेट लेख्दा हुन्छ नि, दुर्गा प्रसाई हुन्छ कि हुँदैन?
हुन्छ।
पैसा खर्च गरेर पनि म तलदेखि माथिसम्म मिलाएर ल्याउन सक्थेँ होला नि त भारतमै। ल भारतको पटना युनिभर्सिटीबाट ल्याइदिन्छु, दिल्ली बिएचयुबाट ल्याइदिन्छु, राजनीतिक शास्त्रमा पिएचडी गरेको भनेर। म किन त्यो झमेलामा फस्ने, किन फस्ने? मलाई एकजनाले सोधे, दुर्गा कैलाश सिरोहिया पत्रकार हो भने, दुर्गा प्रसाई पनि त डक्टर हो भने, म होइन बाबा डक्टर भने। ऊ त फलानु लेख्नु फलानु नलेख्नु भनेर एडिट गर्दा रहेछ नि त। मैले त डक्टरलाई, मेरो डक्टरलाई, मेरो हस्पिटल हो, मैले हस्पिटलमा लगानी गरेको छु, बनाएको छु, तर यसको मतलब न्युरो सर्जरी गर्दाखेरि यसरी गरेर यताबाट काट भनेर मैले भन्ने होइन नि त, डक्टरले गर्ने कुरो हो नि त, हो कि होइन? हो, यही भएर बिग्रेको यिनीहरू। तपाईँलाई म भनौँ, यो युट्युब तपाईँहरू आउनुभएको थिएन भनेदेखि नि यो तपाईँहरूको उसले चेतनामा धेरै ठुलो वृद्धि आयो। र आज हिजो कैलाश सिरोहीलाई केही भन्नु हुँदैन थियो नि, उज्यालो हुँदा मान्छे हुँदैन थियो, तर अब चाहिँ कैलाश सिरोया हुँदैन क्या। तपाईँहरूको यो सानो क्यामेराले नि ठुलो स्टुडियोलाई खाइदियो क्या। तपाईँले त्यहाँ समाचार भन्ने मान्छे कस्ता थिए हेर्नु भएन? हेर्नु भएको छैन अहिले पनि पत्रकार हेर्नु भएको छैन ठुलो मिडियामा काम गर्ने? तपाईँले तिनलाई पत्रकार भन्नुहुन्छ ठुलो मिडियामा काम गर्नेलाई? हेर्नु भएको छ तपाईँले? राम्रो राम्रो, यिनलाई पत्रकार भन्नुहुन्छ तपाईँहरू? यिनीहरू भनेको त कलकत्तामा सोनागाछी छ एउटा, सोनागाछीका बेछिया ठिक छन्, यिनीहरू ठिक छैनन्। यिनीहरू त मसँग भिडिन्न, जम्मै भिड्न तयार। के लेख्छन् मेरो? मेरो धेरै भयो, यो नाक गोलो छ भनेर लेख्लान्, भुँडी आएको छ भनेर लेख्लान्। लेखेँ त मलाई माफिया लेखेँ, चोर लेखेँ, फट्टा लेखेँ, त्यही कान्तिपुर होइन, मार्सी होइन, त्यही लेखेँ होइन।
विशेष मार्सीमै चर्चा हुनुहुन्छ तपाईँ।
आफूले कस्तो गल्ती गरेको रहेछ, आफूले कस्तो गरे रहेछ। अब रह्यो नागरिकताको कुरो छ नि, नागरिकताको कुरामा नेपालमा 45 लाख मान्छेको दुईवटा नागरिकता छ। सिम्पल कुरो, सिम्पल कुरो, दुईवटा नागरिकता छ मान्छेको छ।
45 लाख मान्छेको दुईटा नागरिकता,
म हातमा गनिदिनु भनेदेखि 4-5 जनाको भनिदिन्छु। पवन गोल्यानको दुईवटा छ, केपी ओलीको मोतीलाल डुगर छ नि उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्यसको दुईवटा, त्यसको त नक्कली छ। अझ साङ्घाई ग्रुपको दबल छ, चौधरीको दब, सब संसदको महासचिवको दुईवटा छ।
संसदकै महासचिवको पनि दुईटा छ।
पहिलाको डेगेन्द्र एकजना गोली लागेको थिएन, गृह सचिव गृहमन्त्री राज्य गर्ने, उसको दुईवटा छ, राजेन्द्र महतोको दुईवटा छ, जम्मैको दुईवटा छ। यो के इस्यु हो र?
तर यसलाई किन यसो बनाइयो त? यो द्वन्द्व किन भयो
होइन, यो त रिस हो। दुईवटा 45 लाख मान्छेको नागरिकता छ डबल।
दुर्गा सर? यो बडा रोचक कुरा भन्नुभयो तपाईँले। अब यो जुदाइले चाहिँ
यो यस्तो यस्तो, यो तपाईँलाई थाहा छ यो जुदाई कसरी भएको? यो जुदाई यो देशको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो।
देशको अन्तिम प्रधानमन्त्री नभन्नुहोस् न,
प्रजातन्त्रमा गणतन्त्रमा भनौँ,
त्यसो भन्दा भयो, यो व्यवस्थाको भन्दा भयो, तर देशभन्दा त अर्को अर्थ लाग्छ फेरि।
यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री प्रचण्ड हुन्।
यो ठोकुवा हो
एक कसमसँगले भनेको ल,
भनेपछि त यो कति 1-1.5 वर्ष जाने भयो यो व्यवस्था तपाईँका विचारमा?
1-1.5 वर्ष होइन, म्याक्सिमम् गयो भने दसैँसम्म हो कि। उहाँले इज्जतसँगले राज संस्थालाई ल्याएर जिम्मा लाउने दिन आउँदैछ।
प्रचण्डले
राणाहरूले नि राजालाई जिम्मा लगाएर गद्दी त्रिभुवनलाई जिम्मा लगाएर बेस बसेका थिए नि।
यो एकदम ठोकुवाका साथ तपाईँले यो भन्दै हुनुहुन्छ,
अरे मैले बोलेको कुरा पुगेको छैन।
पुगेको छ र तपाईँसँग संवाद हुँदैछ त।
हो, त्यही हो, त्यही हो।
त्यो परिस्थिति के तपाईँहरूले बनाउनुहुन्छ?
किन अहिले केपी ओलीहरू सबैभन्दा बढी मसँग खनिएको
बताउनुहोस् त किन? साह्रो राम्रो सम्बन्ध नाति तपाईँ।
किन भन्नु? सहकारीमा एमाले सबैभन्दा बढी। यो त रवि लामिछाने त केही होइन सहकारीमा। एमालेको 70% कार्यकर्ता र नेता छन् नि सहकारीमा छन्।
अहिले गिरिबन्धु पनि खुब चर्चामा छ एमालेसँग जोड।
गिरिबन्धु
तपाईँका ससुरालीहरूको कुरा भएर कि तपाईँ किन अलिक कम यसमा बोल्न चाहनुहुन्न त्यति?
मेरो ससुरालीको कुरा हो त्यो होइन, गिरिबन्धुको कुरा भनेको गिरिबन्धुको उनीहरूको पर्सनल प्रपर्टी हो। हेर्नुहोस् कुरा भन्नु भएन, हदभन्दा माथिको जग्गा लिएको सरकारले त्यतिखेर स्वीकृति दिएको हो 21 सालमा। उनीहरूले अहिले सट्टा पर्चाको प्रोसेस गरे के गरे त्यो छोडिदिउँ, उनीहरूको कुरा छोडिदिउँ, चलन चलेको थियो के थियो त्यो पनि छोडिदिउँ।
त्यो चलेकै पनि चलन थियो, सट्टा भर्ना गरेकै हुन् नि विगतमा
तर त्यतिखेर केपी ओलीको राजनीतिक उसमा परे क्या यिनीहरूको भाजनमा परे गिरिबन्धु।
गिरिबन्धु।
मैले भने त कम्युनिस्ट, नेपालको कम्युनिस्टले 3 पल्ट एउटा मान्छेको घर गएर पनि सकिदिन्छ, घर घुमाउ पनि त्यसलाई सकिदिन्छ। केपी ओलीले गिरिबन्धु सिद्ध्याइदियो,
कसरी सिधै अलिकति बताइदिनुहोस् न, कसरी
सिद्धियो त गिरिबन्धु। अब गिरिबन्धु नउठ्ने गरी गयो। एमाले भनेको त यस्तो पार्टी हो नि कम्युनिस्टको नाममा, यो त कम्युनिस्ट नै होइन नि, व्यापारी हो।
नउठ्ने गरी गयो भनेको के ठुलो रकम उनीहरूले यहाँ यो वातावरण बनाउनलाई खर्च गरे भने हो कि
अब उनीहरूको के भने सत्य के 41 करोड त उसलाई दिएको आर्जु देउपालाई,
गिरिबन्धुबाट?
41 करोड र 25 बिघा जग्गा आर्जु देउपालाई, 25 बिघा जग्गा र 1 अरब रुपियाँ पैसा एमालेका केपी ओलीलाई, त्यसमा 16 करोड रुपियाँ पैसा चाहिँ एडभान्स पैसा त्यतिखेर दीपक मल्होत्राले नि चितवनमा कार्यक्रम भएको थियो नि एउटा महाअधिवेशन, त्यो महाधिवेशनको पैसा चाहिँ दीपक मल्होत्राले बुझाएको। बुझ्नुभयो? अब एडभान्समा काम भएको त्यतिखेर।
तर यो अहिले विवादमा अदालतको फैसला आइसकेपछि के भयो यो? अब गिरिबन्धुको पैसा पनि सकियो,
यो त अब सकियो नि, पैसा पनि सकियो। अब नेतालाई दिएको पैसा र स्याललाई दिएको मासु फिर्ता आउँछ, कुकुरलाई दिएको मासु फिर्ता आउँछ, नेतालाई दिएको पैसा फिर्ता आउँछ र कुकुरलाई दिएको मासु फिर्ता आउँछ भन्नु नि एउटै होइन।
तपाईँ त दिइराखेकै मान्छे हो, तपाईँलाई थाहा छ नि।
होइन, त्यो त फिर्ता आउँछ त। यिनीहरू त कल्पनादेखि बाहिरको काम गर्ने मान्छे हुन् नि त। कल्पना, तपाईँले एउटा कुरो बुझ्नु न, सहकारीको छानबिन गर्नलाई किन एमाले मानिरहेको छैन? रवि लामे छानेहरूको त एकछिन रासपाको 7-8 जना नेताहरू पर्छन् सहकारीमा छानबिनमा।
तपाईँले भन्नुभयो नि अघि।
एमालेको त 70% मान्छे पर्छ। एमालेको त धन्दै सहकारी, ब्याङ्क, लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स एमालेको त। काङ्ग्रेसको त एउटा आर्जु देउपाले र दुई चारजनाले नि लुटेको हो। एमालेको त तल गाउँदेखि माथिसम्मका सबैले घर बनाएका छन्। एमालेका मान्छे हेर्नुहोस् त, 22 रुपियाँको भुके चप्पल लाउने मान्छे आज सबैका घर छ।
तर ओलीलाई गिरिबन्धुको विषय उठाउने, सदनमा जोरदार रूपमा उठाउने भनेर काङ्ग्रेस आर्जु राणा त्यसरी गिरिबन्धुमा फसेकी थिइन् भने त्यो मुद्दा जोडतोडका साथ उठाउने भनेर कसरी काङ्ग्रेसले निर्णय गर्न सक्यो?
अनि काङ्ग्रेसमै पनि त 3टा काङ्ग्रेस छ नि त,
त्यस्तो आत्मविश्वास कसरी आयो काङ्ग्रेसलाई?
होइन? काङ्ग्रेसले अब काङ्ग्रेस जोगाउनुपर्छ भने नि यो विषय उठाएनन् भने त काङ्ग्रेस त अब देउपा सकिहाले, आर्जुको क्वालिटी छैन। डाक्टर मात्रै, आर्जुले कहाँ पढेको, कुन विषयमा डाक्टर गरेको? ठुलो मान्छेको बुढीले। यी अस्ति दिल्ली गएको यिनको हालत मैले देखाएको थिएँ दिल्लीमा, नेताको घर चार्दै थिइन् यसरी।
तपाईँ पनि त चार्न जाँदा भेटेको त होला नि, कहाँ देख्नुभयो त तपाईँले त्यसरी?
म जाँदिनँ, म जाँदिनँ, मलाई भेट्न आउँछन्, म जाँदिनँ यिनीहरूको जस्तो। के कुरा गर्नुहुन्छ हौ तपाईँ?
तपाईँलाई भेट्न आउँछन्।
म त भेट, अनि मलाई कसैको पैसा चाहिँदैन, मलाई 2 नम्बरी छैन, केही छैन, मलाई लोभ छैन, म कसैबाट चल्ने मान्छे होइन, म आफ्नो आत्मविश्वासबाट चल्ने मान्छे हो। मेरो बाहिर एउटा मान्छे छ, भित्र एउटा मान्छे छ, मेरो भित्री आत्माले जे भन्छ नि म त्यही गर्छु। म मेरो छोरीको डाइरेक्सनमा हिँड्ने मान्छे हो।
तर दुर्गा प्रसाईं जति जति ऋणको टेन्सन हुन्छ त्यति त्यति चर्को कराउँछ भनेर तपाईँलाई आलोचना गर्छ।
होइन होइन, ऋणको मलाई टेन्सनै छैन, मेरो एकदम अपडेट छ।
के छ हिसाब किताब तपाईँको अपडेटेड राम्रै छ?
मेरो हेर्नुहोस् ए बाबा, म एकदम क्लियर, म सबैभन्दा राज्यबाट भिक्टिम भएको मान्छे।
तपाईँको व्यक्तिगत कुरा हो हुन त, तर बढी आरोप तपाईँ यसमा लाग्छ। हो, त्यो कुरा पक्का छ,
मलाई सरकारले एलवाई दियो बना भनेर, मैले त्यही एलवाई देखाएर ऋणले विद्यार्थी पढाउन दिएन, अब विद्यार्थी पढाउन पाउँदैछु, ऋण तिर्छु, सक्यो कुरो।
कुरा क्लियर छ तपाईँ।
मेरो कुरा क्लियर छ। 10 वर्षमा तिर्ने, 20 वर्ष लाग्ला तिर्छु, तर म 7% भनेको 17% तिर्नु हुँदैन भन्ने मान्छे हो।
त्यसो भन्दा छोड्छन् त तपाईँलाई? छोडेका छन्?
छोड्नुपर्छ, मलाई गर्छु भनेको छ। किन मेरो सबै छ त, मेरो सिआइसीमा देखाउनु न, ब्ल्याक लिस्टमा देखाउनु, सोध्नु न यार ब्याङ्कलाई फोन गरेर, तपाईँ कुमारी ब्याङ्कलाई सोध्नु त,
ब्ल्याकलिस्टमा तपाईँले लगेर कोचिहाल्थ्यो नि।
ब्ल्याक लिस्टमा निकाल्दैन थिएँ पत्रिकामा, निकालेन नि। हो, त्यसले गर्दा मेरो क्लियर छ। मैले यो जति पनि आवाज उठाएको, आम एमाले, काङ्ग्रेस, माओवादीले गर्नुपर्ने काम आज मैले गर्नु पर्यो, कम्युनिस्टले गर्नुपर्ने काम। त्यसले गर्दाखेरि अब म छोड्दिनँ यो अभियान।
यी कम्युनिस्टका नेताहरूसँग पनि तपाईँको राम्रो सम्पर्क हो, हिजो एकता बनाउने मिलाउने सम्मका भूमिका पनि गर्नुभयो। अब यी कम्युनिस्टले कामै दिँदैनन् भन्ने ठाउँमा अहिले तपाईँ आइपुग्नुभयो। अहिले यी हिजोका तपाईँका नजिकका कम्युनिस्टहरू चाहिँ के भन्छन् तपाईँलाई? अहिले संवाद हुँदैछ कि छैन तपाईँको?
कम्युनिस्टहरूसँग चाहिँ छैन, काङ्ग्रेसहरूसँग चाहिँ एक दुईजना साथीहरूसँग भेट हुन्छ, तपाईँले गरेको ठिक छ भन्छन्, म पनि उनीहरूलाई तपाईँहरूले पनि गरेको ठिक छ भन्छु, त्यति हो। अहिले नयाँ युवाहरू छन् नि, बल्ल चेत्तै छन्। अब यिनीहरूले के भयो भनेदेखि नि त्यो यो नेपाली उखान छ नि, हगिसक्यो दैलो देखो। अब काङ्ग्रेसलाई पनि जनताले पत्याउँदैनन्, एमालेलाई पनि पत्याउँदैनन्, माओवादीलाई पनि पत्याउँदैनन्। तपाईँलाई माओवादीको त के भयो त मलाई थाहा छ? प्रचण्ड मैले किन अन्तिम भनेको थाहा छ? प्रचण्डको एउटा जनयुद्ध थियो नि, त्यत्रो 17,000 मरेको सम्पत्ति, त्यो लगेर काङ्ग्रेसलाई चढाइहाले, काङ्ग्रेससँग पार्टनर भयो। हिजो काङ्ग्रेसकै विरुद्धमा उठेको हो नि त जनयुद्ध, काङ्ग्रेसलाई नै चढाए, सक्यो। र जसले सङ्घीयताको कुरा गर्यो, जसले पहिचानको कुरा गर्यो, आज उम्मेदवार दिने मान्छे छैन। इलाममा उम्मेदवार दिन सक्यो माओवादीले?
सकेन नि। अनि सक्यो कि सकिएन माओवादी? माओवादी सक्यो कि सकिएन? वर्षमान पुन छन् नि, जाने भनेको कहाँ हो थाहा छ? चाइना। जनार्दन शर्मा जाने भनेको कहाँ हो थाहा छ?
अमेरिका जानुहुन्छ उहाँ।
अमेरिका। उहाँको पेट्रोल पम्प पनि छ,
अमेरिकामा
पेट्रोल पम्प स्टोर सबै छ।
अमेरिकामा
रामचन्द्र पौडेलको छोराको त 7वटा घर छ लन्डनमा।
लन्डनमा छ त्यो आइरहेछ। हजुर,
आइरह होइन, मैले ल्याइदिएको कुरो।
तपाईँ यस्ता ल्याइदिइरहनुहुन्छ
मैले 2700 जना मान्छेको कहाँ कहाँ सम्पत्ति छ र 2700 जना मान्छेका छोराछोरीले कहाँ कहाँ घर किनेका छन्, सबै मसँग डाटा छ। मेरो एउटा टिम त कलकत्तामा बसेर IT चलाएको छ क्या सबैको, यहाँ बस्दा ऊ हुन्छ भनेर। अब यो कुरो पनि मैले भन्ने, 2700 जना निजामती कर्मचारी, पुलिसका मान्छे, आर्मीका मान्छे, कसका छोराछोरी छैनन् भनेर सोध्नु न, म भनिदिन्छु यहाँ। अनि कसका छोराछोरी कहाँ छन्, कुन कुन ठाउँमा घर किनेका छन् भनेर। लगभग नेपालीहरूको बाहिर बाहिर अस्ट्रेलिया, अमेरिका, दुबई होइन गरेर झन्डै झन्डै 30,000 घर किनेको छ। यहाँको पैसो गएर किन्यो, देश यहाँ कङ्गाल भयो क्या, त्यसको असर अहिले पर्यो।
होइन? त्यो तपाईँसँग धेरै सूचना छन्, त्यो कुरा तपाईँले खुलेर भन्नु पनि भएको छ। दुर्गा सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले अहिले यो सिरोहिया पक्राउको पछाडि पनि मान्छेहरूले के भन्दैछन् भने यो अजय सुमार्गी र सिरोहियाको द्वन्द्वको कारण हो भन्ने पनि छ, यो होइन?
त्यो होइन, त्यो होइन, अजय सुमार्गीले
यो उर्तीपुर्तीमै प्रचण्डजीलाई समय बर्बाद भएको छ अहिले उहाँको भन्छन् मान्छेहरू।
होइन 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 होइन, यो अजय सुमार्गीको कुरो होइन, यो अजय सुमार्गीको कुरो होइन। भारतमा काङ्ग्रेस आएको बेलामा जसले नेपालमा मोज गरेका थियो नि, तिनको हालत भएको हो यहाँ।
त्यो राजनीतिको पनि त्यही हालत हुन्छ अब भन्ने हो तपाईँको, त्यस कारणले प्रचण्डले बुझाउनुहुन्छ भन्ने कुरा हो।
राजनीतिको पनि त्यही हालत हुन्छ। प्रचण्डले बुझाएन भने प्रचण्डलाई गाह्रो छ। अनि प्रचण्डलाई थाहा छैन दरबार हिँडेको।
कुरा क्लियर छ तपाईँको।
प्रचण्ड भनेको अन्तिम देव शमशेर हो। केपी ओलीलाई के को डर छ थाहा छ? अब मेरो मर्ने बेलामा म अहिले पनि केपी ओलीलाई के भन्छु भने स्यालेन्डर गर्नुहोस् तपाईँ
कोसँग
राज्यसँग, मैले यो गल्ती गरेँ, गलत ठाउँमा लगेर टावर बनाउन, गलत ठाउँमा गएर नीतिगत भ्रष्टाचार गर्न, होइन, यो सम्पूर्ण मेरा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गरेर म राज्यलाई बुझाउँछु भनेर स्यालेन्डर गर्नुपर्छ क्या केपी ओलीले। कुरो बुझ्नुभयो?
त्यस्तो अपेक्षा गर्न सकिन्छ र नेपालका नेताहरूबाट?
प्रचण्ड एउटा कुरो तपाईँ के मान्नुहोस् भने अहिले प्रचण्ड र केपी ओली मिलेका छन् होइन, 84सम्म प्रचण्डलाई दिने, 84 पछाडि केपी ओली प्रधानमन्त्री बन्ने, उनले पार्टी चलाउने भनेर होइन, त्यति होइन। एक वर्ष मैले अभियान चलाइँदैन यिनीहरू हायल कायल भएका छन्, एक वर्ष। अब 3 वर्ष मैले चलाइँदा के हुन्छ? 2/3 मतसहित दुर्गा प्रसाई जान्छ भोलि चुनाव भयो भने। के कुरा गर्नुहुन्छ त?
तपाईँ पार्टी निर्माण गर्दै हुनुहुन्छ हो, गर्ने कि नगर्ने तपाईँ बताउनु।
गरेँ भने मैले पार्टी निर्माण गरिदिएँ भने त नि मैले यसरी बोरा थापेर हिँड्नुपर्छ, मैले भोट माग्न जानु पर्दैन। आज त मलाई थाहा छ मेरो भिडियो नहेरिकन मान्छे सुत्दैनन्। कुरो बुझ्नुभयो? दुर्गा प्रसाई भनेको नेपाली नागरिकहरूको नि टोनिक हो, टोनिक बचाउने।
अर्को कुरा, अहिले चर्चामा जीबी राई पनि छन्। मलाई अनुमति दिउन् अथवा मलाई भनुन्, म 24 घन्टाभित्रमा जीबी राई ल्याइदिन्छु भन्ने तपाईँको कुरा छ। जीबी राई कहाँ छन्, के अवस्था हो? कतिले जीबी राई जीवित छैनन् भन्ने चर्चा पनि गरे।
होइन होइन, जीबी राई जीवित छैनन् होइन, जीबी राई जीवित छन्। जीबी राई एमालेको कार्यकर्ता हुन्, एमाले नि ल्याउन दिँदैन।
अहिले जीबी राई ल्याउन नसक्नुको कारण एमाले हो।
दुईवटा कुरा हो, के कारण ल्याउन दिँदैन भने एमालेलाई 84को लागि सबैभन्दा प्रतिस्पर्धा भनेको रवि लामिछानेसँग हो। रवि लामिछाने यसमा भाँसिरहेछन् जीबी राईलाई। अनि एउटा कुरो त्यो भयो, अर्को कुरो एमालेकै धेरै मान्छे पर्छन्, दुईवटा कुरो भयो। ऊ त एमालेको युवा सङ्घको उपाध्यक्ष हो नि त जीबी राई भनेको त। रवि लामिछानेको चाहिँ टिभीमा हुँदा मालिक हुन्,
एमालेको चाहिँ युवा नेतै हुनु नि।
एमालेको त केपी ओलीको त नेतै हो नि, केपी ओलीको त कार्यकर्ता हो नि। अनि केपी ओलीले कहाँ ल्याउन दिन्छ त्यो कुरा खोल्छ भनेर?
सबै तानिन्छन् यहाँ।
यो चाहिँ रविले ल्याएनन् भन्ने थियो कुरा, तपाईँले अर्को नयाँ कुरा गरिदिनु भयो। यो
यो त रविले ल्याउनै सक्दैनन् नि। रविलाई सक्नको लागि पनि यो आउँदैन, यो ल्याउनु हुँदैन, यहाँ ल्याउन दिँदैनन्, हुँदैन होइन, ल्याउन दिँदैन। रवि सकिएपछि अर्को कुरा हो, बुझ्नुभयो कुरो?
तपाईँले अरू बुझे कुरा तपाईँले भनेको, तपाईँले अरू पनि कुरा धेरै गर्नुभएको छ, जस्तो यी नेताहरूको सम्पत्ति जसले चलाए उनीहरूले फोन उठाउन छोडे, त्यस कारणले त्यो पनि तनाव छ यिनीहरूलाई भन्ने एकचोटि कुरा गर्नुभएको छ।
हो।
कुन कुन नेताको बारेमा तपाईँसँग यस्तो रेकर्ड छ बताउनु?
तपाईँलाई थाहा छ यो मारवाडीहरू छ नि, तुलसीलाल अग्रवाल भरतमोहन अधिकारीदेखिको पैसा छ, राजा वीरेन्द्रको पैसा थियो नि, ऐश्वर्यको पैसा 12 अरब रुपियाँ त नि त्यतिखेर विनोद चौधरीहरूले चलाएको, चौधरी ग्रुपले।
अग्रवाल।
चौधरी राजा वीरेन्द्रको हत्यापछि चौधरी सिङ्गापुर बसेको छ, त्यो पैसा सबै सिङ्गापुरबाट यहाँ लगानी छ। नेभिल ब्याङ्कमा कहाँबाट सेयर छ त पत्ता लगाउनु न, सिङ्गापुरबाट छ। कुनबाट आयो, कसको पैसा आयो, सिङ्गापुरमा के थियो कमाइ, के थियो लु त्यतिखेर? आज नेभिल ब्याङ्कमा सेयर किनेको बेलामा सोधौँ न के थियो चौधरीको यार। ऊ त्यो खिचा पोखरीमा अरू निम्बुहरू कपडा दोकान खोलेर बस्यो होइन। कुरा गर्नुहुन्छ तपाईँ। नेपालमा त्यत्रो बिजनेस ग्रोथ हुने कुन चाहिँ पपुलेसन छ र यत्रो छिटो पैसा कमाउँछ हौ मान्छेले? मान्छे नभएको देशमा के बेचेर कमाउनु? सबै ठगी तस्करी गरेर कमाएको।
अनि यो मान्छे नभएका देशमा तपाईँले चाहिँ यत्रो करोडौँ करोड ऋण लिएर किन यहीँ खन्याउनु भयो?
अब मैले त राम्रो हुन्छ मेडिकल कलेज भनेर मैले गरेको, मलाई त दिएनन् नि त।
अनि यो मान्छे नभएका देशमा अरबौँ खरबौँ तपाईँले लगानी किन गर्नु?
अब लगानी गरेँ, मलाई थाहा छ त मेरो बन्द हुन्छ भनेर, थाहा छ त मलाई।
यो चल्छ भन्ने छैन तपाईँ
छैन छैन। तपाईँलाई म एउटा कुरा भनौँ, 8 लाख घरमा ताला लाग्यो अहिलेसम्म बस्ने मान्छे नभएर।
लागु
1,25,000ले त पोहोरको साल नागरिकता त्यागे, यो देशको नागरिकता त्यागे यार। यस्तो स्वर्ग जस्तो देश रुँदै नागरिकता त्यागो नेपालीले। के कुरा गर्नुहुन्छ तपाईँ देशको स्थिति के छ भनेर? तपाईँको नि लिनुहुन्छ, कहाँ गएर इन्टरभ्यू लिइराख्नुहुन्छ, कस्तो के लिनुहुन्छ? बिहान पनि त्यही इन्टरभ्यू, बेलुका पनि त्यही इन्टरभ्यू, के लिएको तपाईँहरूले इन्टरभ्यू?
होइन दुर्गाजी, अब परिस्थिति जसले बोल्ने काम गरिराखेका छन्, बोल्ने आँट गरिरहेका छन्, उहाँहरूसँग के हो त कुरा भन्ने हाम्रो त कर्तव्य हो नि त मिडियाको।
बिचरा केही एउटा कुरो कि हत्तेरी, अब तपाईँहरूले लिएको इन्टरभ्यूले काम गरोस् न यार,
कसो गरो भने काम गर्छ अलिकति बताउनुहोस् न।
होइन पोटेन्सियल हुनु पऱ्यो। म तपाईँहरूलाई भन्दैछु त, तपाईँहरू एकपल्ट गाउँमा जानु न, सर्वे गर्नु न। आठ तपाईँको कहाँ हो पहाड?
मेरो ताप्लेजुङ हो
ताप्लेजुङ जानु त एकपल्ट, एक महिनाको लागि जानुहोस् त, क्यामेरा बोकेर। कति घर खाली छ त्यहीँबाट आइहाल्छ नि।
त्यो पक्का छ, तथ्याङ्कले भन्छ।
तपाईँलाई थाहा छ पहाड अस्ति गएको, अस्ति म जाडो महिनामा पहाड गएको सङ्क्रान्तिमाथि शिविर लिएर गएको थिएँ। जाँदाखेरि सुन्तोलाबाट फागुन अन्तिम हुन आँटिसक्यो, सुन्तोला उसमा छ सुन्तोला, किनभने खाने मान्छे छैनन् अरे। इलाममा दुध फ्याँक्नु पर्यो, साग खाने मान्छे छैनन्, साग बिक्दैन, फर्सीको मुन्टो बिक्दैन, फर्सीको गट्टो बिक्दैन, चिया बिक्दैन इलामको। कुरो बुझ्नुभयो? अनि कसरी लघुवित्त र सहकारीको पैसा तिर्छ? मैले त कुरा त्यो पो भनेको त, बुझ्नुभयो कि कुरा? अब कुचो बिक्दैन, घर बन्द भएपछि बढार्ने कामै हुँदैन, बुझ्नुभयो? अनि कसरी लुगा फाटो बिक्री हुन्छ? अनि यो दोकानमा काठमाडौँ त हेर्दै जानुहोस्, दसैँसम्म पछाडि, दसैँ पछाडि
दुर्गा सर, देशको जुन चित्र तपाईँले विगतदेखि बताउँदै हुनुहुन्छ यो वास्तवमा सुखद चित्र छैन, तर परिवर्तन हुन्छ र गरिन्छ भन्ने तपाईँको जुन आत्मविश्वास छ त्यो कुन बाटोबाट कसरी हुन्छ बताउनुहोस् त, बताउनुहोस् त।
मसँग छ योजना। म 1 रुपियाँको डलरबाट नि इम्पायर खडा गर्ने मान्छे हो। मैले रात दिन सोचेको छु, मेरो हातमा देश आओस् त। त्यही दिनदेखि जान छोड्छन् मान्छे। कृषिमा कसरी गर्नुपर्छ, चियामा कसरी गर्नुपर्छ, गाई फार्ममा कसरी गर्नुपर्छ, बाख्रा पालनमा कसरी गर्नुपर्छ, कपडा दोकान कसरी चलाउनुपर्छ, हस्पिटलहरू कसरी चलाउनुपर्छ। तपाईँलाई म भनौँ, मेरो मेडिकल कलेजमा मलाई भारतको विद्यार्थी ल्याएर नि, भारतबाट सालको 30,000 विद्यार्थी युक्रेन र रसिया पढ्न जान्छन्। मेरै हस्पिटलमा मात्रै मलाई नि 300 जना डक्टर पढाउन दियोस् त, भारतको ल्याएर हस्पिटलमा फेरि गरिदिन्छु, उपचार भएन फेरि।
यहाँ त युनिभर्सिटी खोल्यो भने धेर भयो अरे, डक्टर पढ्यो भने धेर भयो अरे, इन्जिनियर पढ्यो भने धेर भयो अरे, मेडिकल कलेज खोल्यो भने धेर भयो अरे, हस्पिटल खोल्यो भने धेर भयो अरे। त्यस्ता विज्ञ बसेको ठाउँ पो त यहाँ। विज्ञ विज्ञ हस्पिटलहरू खोल्यो भने, स्कुलहरू खोल्यो भने, युनिभर्सिटी बन्यो भने विज्ञ धेर भयो अरे यहाँ। केदार भक्त माथेमाले भने होइन यो, मैले भनेको होइन नि।
हो,
डाक्टर भगवान कोइरालाले भने होइन यो, मैले भनेको होइन नि। गोविन्द केसी कसले बोकेको? सारा मान्छेले बोकेको होइन, यिनै विज्ञहरूले। अहिले तपाईँले जो जोसँग इन्टरभ्यू लिनुहुन्छ नि, ती मान्छेहरूले पनि ओहो गोविन्द केसी भन्थे होइन। अहिले आएर के भन्छन् थाहा छ? हत्तेरीका गल्ती गरे, हत्तेरीका गल्ती त गरियो, तर चिज त बिग्रियो नि। आज +2 भन्दा माथि पढाइ हुँदैन। जो मान्छेसँग तपाईँले इन्टरभ्यू लिएर हिँड्नुपर्छ उनीहरूकै छोराछोरी यहाँ छैन। एटलिस्ट दुर्गा प्रसाईको चाहिँ छ है फेरि। कुरो बुझ्नुभयो कि तपाईँ कहाँ हुनुहुन्छ यार?
ठिक छ, तपाईँले जे देख्नु भएको छ, जे बुझ्नु भएको छ नजिकबाट, जसरी भोग्नु भएको छ,
मैले मेरो हातमा सत्ता आएको दिन राति
तपाईँको हातमा सत्ता आउँछ भन्ने विश्वास छ तपाईँलाई?
मलाई पुरा विश्वास छ।
सत्ता आएर चलाउँछु यो देश भन्ने छ तपाईँलाई?
तपाईँ आएको एक घन्टामा परिवर्तन सुरु हुन्छ। एक घन्टा दुर्गा प्रसाई सत्तामा आयो भनिसक्दा सारा भुइँ मान्छे निदाउँछन्, आनन्दले सुत्छन्, हाम्रो मान्छे आयो भनेर। किन मैले 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ भने लघुवित्त र सहकारीको जम्मा 7 खर्ब हो लगानी भएको, 7 खर्ब रुपियाँ पैसा मिना गरिदिने। मिना गर्ने पनि उपाय छन्। यिनै 97 खरबको फाइल त अख्तियारमा छ यार।
छ।
यी डाकाहरूबाट उठाउन 97 खरब पैसा। बिजुलीको पैसा 32 अरबमा छुट्यो होइन, 32 अरब रुपियाँ पैसा नि त्यो माडेसँग पैसा उठाएर, त्यो चोरहरूसँग पैसा उठाएर, ती तस्करहरूसँग पैसा उठाएर मेची अञ्चलको मात्रै ऋण मिना गरिदिएको थियो भने नि कति परिवार बाँच्थ्यो आज। 20 लाख रुपियाँ तपाईँले मिना गरिदिनु भयो भने नि साउदी र कतार गएका, दुबई गएका 1 करोड मान्छे फर्किन्छ नि। कुरो बुझ्नुभयो? त्यही लघुवित्त र सहकारीको किस्ता तिर्न गएका उनीहरू जीवनभरिमा कमाएर तिरिसक्दैनन्। त्यही भएर त मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ। त्यसमा पनि के छ तपाईँलाई थाहा छ? अब अर्को कुरो, सहकारीको पैसा यो जति नै आन्दोलन गरे पनि उठ्दैन, दुर्गा प्रसाईंकैमा आउनुपर्छ सबैले। यो काङ्ग्रेसले त एउटा राजनीतिक एजेन्डा बनायो, मेरो त राजनीतिक एजेन्डा होइन। किनभने यिनीहरूले कानुनै कस्तो बनाएको छ भने 5 वर्ष जेल बसेपछि नि इच्छाराज तामाङ अब 5 वर्ष पुगेपछि फार्से भयो, अब 5 वर्ष बसिदिन्छ, 2 वर्ष भइगयो बसेको, अब 3 वर्ष बस्दाखेरि नि इच्छाराज तामाङ मोटो भएर एक्सर्साइज गरेर बसेको छ भित्र, 60 दियो भने 65 वर्षको भएर आउँछ, जम्मै पचाएर आउँछ।
भनेपछि त्यो फार्से भएको
जीवी राई पनि आएर भोलि पर्सि बस्छ क्या 5 वर्ष।
84 पछाडि
84 पछाडि आएर बस्छ। जीवी राईलाई उनीहरूले नै खोजेर ल्याएर त बस होइन, त बस, कुरा नखोल्ने शर्तमा तँलाई हामी 2 महिना 4 महिना पछाडि यहाँ ज्यान मारा त जम्मै छोडेका छन् होइन।
नेताका पैसा जसरी यति देशलाई टाट पल्टाएर, नागरिकलाई टाट पल्टाएर, जसरी राजनीतिका नाउँमा लुटेर नेताले पैसा जम्मा गरे, त्यो पैसा नेतासँग कतिको सुरक्षित छ त?
नेतासँग छैन, मारवाडीसँग छ। पैसा लगिसके मारवाडीले बाहिर।
यो नेतासँग पनि पैसा सुरक्षित छैन।
छैन छैन छैन, मारवाडीले लगिसके बाहिर। दुबई तपाईँको अहिले विशाल ग्रुपको अफिस त दुबईमा छ नि, दुबईबाट नि
अहिले मन्त्रीका सम्पत्ति सार्वजनिक भयो, त्यो पनि हेर्नुभयो होला तपाईँ, को कति कसको सम्पत्ति कति रहेछ सुन्नुभयो तपाईँले पनि।
सुनिसकेँ।
कस्तो लाग्छ प्रचण्डको सम्पत्ति देखेर?
अब
तपाईँलाई त राम्रो थाहा छ नि त नजिकबाट प्रचण्डको बारे।
मलाई राम्रो थाहा छ, अब अहिले किन भन्ने, अब फेरि अब अहिले प्रधानमन्त्री छन्, न्यु खोजिहाल्छन् फेरि होइन, किन उ गर्ने, छोड्यौँ अहिले यो कुरा नगरौँ न। सबै यो नाटक हो, पानीमाथिको उभान हो, तर यिनीहरूले भोग्न पाउँदैनन् नि। जसरी सहकारी ठगे नि, आज भाग्नु पऱ्यो नि देश छोडेर। दुर्गा प्रसाई जस्तो सिना फुलाएर हिँड्नु न, ऋण छ तर छाती फुलाएर हिँड्ने आज, बुझ्नुभयो? हेर्नुहोस् त, भाग्नु परेको स्वास्नी छोराछोरी सब यिनीहरूका सम्धि सम्धिनाले के भन्लान्, ठग भन्दा भ्रष्टाचारी भन्छन्, हो कि होइन? हो कि होइन? भोलि पर्सि नि त्यो छोरीलाई त्यो लोग्नेले झप्पु हान्दा पनि नि भ्रष्टाचारीकी छोरी भनेर झप्पु हान्छ।
दुर्गा सर, तपाईँको आत्मविश्वासलाई चाहिँ म सम्मान गर्छु। तपाईँ जसरी लाग्नु भएको छ,
मेरो छोरीले मलाई के भन्छन् थाहा छ? मेरो बाबा कसैले अम्ला उठाउन नसकोस्, औँला उठाए पनि सुसाइड गर्छु भन्छन्।
औँला उठाउने काम नगर्नुहोस्, किनभने तपाईँप्रति अब भुइँ मान्छेहरूको आशा जोडिएकै छ।
हो,
वास्तवमा जसले जसरी आलोचना गरे पनि, टिका टिप्पणी गरे पनि तपाईँको शैली जे खालको छ त्यो मौलिक छ र तपाईँप्रति भुइँ मान्छेका एक खालका मान्छेहरूको आशा जोडिएको देखिन्छ। त्यो कार्यक्रमले देखाउँछ। तपाईँले त्यसमा धोका दिन पाउनुहुन्न। तपाईँलाई यो खबरदारी पनि हो। र अर्को कुरा, जाँदा जाँदै तपाईँ जे पनि म गरिदिन्छु, म आएपछि चकाचौँध हुन्छ, मसँग आएपछि समस्या समाधान हुन्छ यस्तो भन्नुहुन्छ, जुन आत्मविश्वासका साथ तपाईँ भन्नुहुन्छ। अहिले सन्दीपका बारेमा पनि तपाईँले त्यो भन्नुभयो, भिसा पाएन मसँग आउनु, म तुरुन्त मिलाइदिन्छु भन्नुहुन्छ। तपाईँले गर्न नसक्ने चाहिँ के छ भने जस्तो तरिकाले तपाईँ प्रस्तुत हुनुहुन्छ, यो के हो अलिकति बताइदिनुहोस् त, तपाईँको के हो यो खुबी?
मैले चैत अस्ति वैशाख 29 गते 1 गते पेशी थियो होइन, वैशाख 29 गते रङ्गेलीमा भनेको थियो नि, सन्दीप लामिछाने 1 गतेको पेशीमा छुट्छन्, छुट्नुपर्छ भनेको थियो हो। छुटे होइन, छुटे होइन,
छुटे,
छुटे नि। मैले भने त अहिले पनि आउन्, कुन पावर युज गर्नुपर्छ गर्छ क्या दुर्गा प्रसाईले, कहाँबाट भन्नुपर्छ भन्छ क्या। जुन पावर यिनीहरूले इस्तेमाल गर्छन् नि, यिनीहरूले 1000 भोल्ट गर्छन् होला, मैले 14,000 भोल्ट युज गर्छु क्या। कुरो बुझ्नुभयो?
त्यसकारण तपाईँ सबैलाई हेप्नुहुन्छ यसरी,
हेपेको होइन, सत्य बोल्ने मान्छे हो। त्यसले म के भन्छु थाहा छ, मैले यो तासको नि दल मात्रै फ्याँकेको, गुलाम फ्याँक्नै बाँकी छ, मिसी फ्याँक्न बाँकी छ, बादशाह फ्याँक्न बाँकी छ, एक्का त मैले चलाउनै पर्दैन। कुरो बुझ्नुभयो? दल फ्याँकिदिँदा अहिले तहस नहस भयो होइन। यिनीहरूले मलाई पक्रिन आँटेको होइन,
अझै पनि पक्रिन्छन् भन्ने चर्चा छ।
कसरी पक्रिन्छन्, लैजाउन् न त,
अब पालो दुर्गा प्रसाईको भन्ने पनि छन्।
कहाँ लान्छन्? होइन, मेरो फाइल लगेर दिएको छ अरे केपी ओलीहरूले होइन, यो दुर्गा प्रसाईले कहाँबाट ल्याएर खर्च गरेर गरेर मेरो कमाइ मैले खोलामा फ्याँकौँ कि होइन, ऊ गरौँ कि फेरि बाँडौँ कि घर बनाउँ कि गाडी उडाउँ कि, मेरो पर्सनल प्रपर्टी हो नि। कसैको मागेको छु कोहीसँग चारना, ल हात उठाउनु त।
दुर्गाजी जाँदै जाँदै के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरू?
म आम दर्शकलाई के भन्छु भने, असार मसान्त पछाडि नि कहाँ जान्छौ मछली मेरै ढडिया भन्छ नि, यी व्यापारीहरू अहिले लाज मानेर बसेका छन् नि,
म बिग्रिएँ डुबेँ भन्न लाज भएको छ,
अहिले ठुला ठुला व्यापारीहरू लाज भएको छ नि, अनि बरु रक्सी खाएर बसेका छन् डिप्रेसनको शिकार भएर। तिनलाई के भन्छ भने, हेर्नुहोस् मारवाडी लगेन, ज्योति ग्रुपको होन्डा कम्पनी लग्यो होइन, अब सुरज वैद्यको लाँदैछ, सुरज वैद्यको टोइटा लाने बित्तिकै नेपालीसँग कोसँग हुन्छ व्यापार? अनि यिनीहरू त फुटपाथमा आउँछन्। अस्ति एकजना व्यापारी आएको थियो, निकै ठुला व्यापारी होइन, लाज हो तपाईँलाई, उहाँको कम्पनी नै लग्दैछ क्या विशाल ग्रुपले। त्यो कम्पनी मात्रै लगेछ, तपाईँको स्वास्नी र छोरी लगेपछि मात्रै थाहा हुन्छ तपाईँलाई, त्यो चाहिँ बाँकी छ, त्यो पनि लान्छ। अब तपाईँसँग सम्पत्ति नभएपछि के गर्नुहुन्छ, के गर्नुहुन्छ? अनि कतिखेर निस्किनुहुन्छ तपाईँ? तपाईँहरूको दिमागमा भुस्सा भरिएको छ, भुस्सा, तपाईँहरूको आत्मा मरेको छ। जाग्नुहोस्, जाग्नुहोस्। नेपाल बनाउनु भने नेपाली बलियो हुनुपर्छ, मारवाडी बलियो भएर हुँदैन। नागरिकता किन्नेमा म मारेलाई अहिले पनि भन्छु कि च्यालेन्ज गर्छु यी सबै मारेलाई, यी नेपालमा भएका तस्कर मारेलाई, यिनीहरूसँग जहाँ पनि भिड्न तयार छ दुर्गा प्रसाई, दिल्लीमा पनि भिड्न तयार छ, दिल्लीमै कुरो बुझ्नुभयो, यिनीहरूसँग भिड्न, राजस्थानमै भिड्न तयार छ दुर्गा प्रसाई। तर नेपाली नेपाल बलियो बनाउनुपर्छ, नेपाली बनाउनु, यिनीहरू त नागरिकता किन्दैमा नेपाली हुन्छ यार, नेपालको नागरिकता किनेर। तपाईँलाई म एउटा प्रश्न सोध्छु, मैले भनेको थिएँ नि पवन कल्याणलाई, नागरिकता किन्दैमा म एकदम नेपाली माटोको मान्छे भन्छ, भ्रष्टाचारी तस्कर नि, उसको टिभीमा नि तस्करी नक्कली नोटको कारोबार गर्ने, कृषिको लोन जम्मै खाएको रहेछ हौ, गरिबले पाउने लोन, भ्रष्टाचारी नि, आतङ्ककारीहरू। नागरिक, तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँ अमेरिकामा गएर अमेरिकाको नागरिकता पाउँदैमा अमेरिकन हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुँदैन?
त्यो सम्भव छैन।
हो, नेपालमा आएर नागरिकता किन्दैमा नेपाली हुँदैन। नेपाली हुनको लागि त यहाँको माटो किन गोडधुप गरिन्छ? जिनको कुरा हुन्छ। किन मान्छेले मर्ने बेलामा आफ्नो थाकथलो खोज्छ? यिनीहरू मर्ने बेलामा किन राजस्थान जान्छ? बिहा गर्ने बेलामा किन राजस्थान जान्छ? किन जान्छ? यिनीहरूको पूजा गर्ने बेलामा किन राजस्थान जान्छन्? मर्ने बेलामा तपाईँको आफ्नो थाकथलो किन खोज्छ मान्छेले थाहा छ? त्यो आफू जन्मिँदा आफू पुर्खादेखिको साथी, आफू जन्मिँदाको साथी त्यहाँ गाडेको हुन्छ क्या, त्यो चिजले तान्छ मान्छेलाई। त्यही हो धरतीपुत्र भनेको, त्यही हो वंशज भनेको। वंशजको आधारमा नागरिकता भनेको त्यो हो। किन्दैमा नागरिक हुँदैन, बुझ्नुभयो? अब
दुर्गाजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
होइन श्रोताहरूलाई
जे परिवेश छ अहिले होइन, तपाईँले जे चित्र देखाइआउनु भएको छ, तपाईँ जे गर्दै हुनुहुन्छ,
होइन सब होइन, यो गणतन्त्र फेलियर गणतन्त्र हो। गणतन्त्रले हामीलाई हजुरबुवासँग नाति बस्न पाएन, श्रीमानसँग श्रीमती बस्न पाएन, आमासँग छोरो बस्न पाएन, सबैको काख रित्तो भयो। त्यसले गर्दाखेरि यो गणतन्त्र फ्याँक्नको लागि सबैजनाले सहयोग गर्नुहोस्। यसको नेतृत्व मैले गरेको छु। मैले प्रधानमन्त्री हुन गरेको यो ऊ होइन। यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूले वन प्रधानमन्त्री भन्नुहुन्छ भने म भन्छु, जनताले भन्यो भने म एकपल्ट बोल्छु, अर्कोपल्ट म ढाँट्दिनँ। भन्नु भएन भने मेरो काम भनेको व्यवस्था परिवर्तन गर्ने हो। त्यस पछाडि म पहेँलो लुगा लगाएर खप्तरमा गएर बस्छु। मलाई ठुलो आश छैन, मैले जीवन सबै कुरो हेरिसकेँ। म त हेर्नुहोस् पटक पटक मरेर बाँचेको मान्छे हुँ, क्यान्सर रोगी हुँ, जहिले पनि मर्न सक्छु। मलाई त्यही भएर त लगेर थुना भन्छु। मेरो जिन्दगी कति छ, मैले त यो नेपाल र नेपालीलाई दिइसकेको जिन्दगी हो। मैले छोरालाई भने त म मरेँ भने छोरा त्यो दुर्गा माताको मन्दिर अगाडि लगेर मेरो लास एक दिनभरि राख्दै है, हतार हतार गरेर नलैजा, मेरो आत्मा सन्तुष्टि हुने गरी माताको काखमा लगेर राख्दै, त्यति भए मलाई पुग्छ। अब मेरो त्यति नै हो। मैले हस्पिटल अगाडि माताको मूर्ति राखेको छु, त्यही मूर्तिको काखमा लगेर राख्दै दिनभरि मेरो लास, त्यति भए मलाई पुग्छ।
थाहा छ मलाई तपाईँ।
र यी आम नागरिकहरूले श्रद्धा सुमनले एक थोपा आँसु झार्दै पनि मलाई पुग्छ। भ्रष्ट मरेछ भनेर चाहिँ नभन्नु, तस्कर मरेछ भनेर नभन्नु मान्छेले। त्यो भयो भने मलाई मेरो नाति, मेरो सन्तान दर सन्तानलाई पनि नि छाती फुलाएर हिँड्ने बाटो मैले बनाइदिनुपर्छ। बरु मलाई नहोस्, नेपाली नागरिक र नेपाललाई होस् भनेर हिँडेको। ल नमस्ते, हस् नमस्ते, हस्।
हस् हस्, समय दिनुभयो, धेरै पछि कुरा गर्न पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।